आज यस्तो त्यागी वैरागी पुरुषको जन्मदिन परेको छ। पूज्यपाद सद्गुरु तत्पर साहेबजी, उहाँ यस कबीर सन्त सत्सङ्ग मन्दिर झम्सिखेलमा लगभग 50औं वर्ष सद्गुरु सन्त शरण साहेबजीको सानिध्यमा, उहाँको छत्र छायामा एक रस एकनिष्ठ रहेर जहाँसम्म सद्गुरु सन्त शरण साहेबज्यूको शरीर रह्यो तहाँसम्म उहाँको पदचापमा, छत्र छायामा, उहाँको पछाडि पछाडि उहाँको कमण्डलु, उहाँको लाउने लुगा वस्त्र सबै लिएर रात दिन तल्लीन हुनुहुने हाम्रो पूज्यपाद तत्पर साहेबज्यूको 89औं शुभ जन्मोत्सवको कार्यक्रम आज परेको। उहाँलाई हामीले भौतिक रूपले याद गर्दा 1995 सालमा नेपालकै उत्तरतर्फ महाराजगञ्जमा लम्टनी भन्ने स्थानमा 1995मा उहाँको शरीर पैदा भएको। उहाँको पिताजीको नाम टङ्क बहादुर र माताजीको नाम पुतली। उहाँहरू दुईजनाको ज्येष्ठ सुपुत्रको रूपमा यो मार्गमा सद्गुरु सन्त शरण साहेबजीको साथमा 15-16 वर्षको उमेरमा जोडिँदै बिस्तारै आउँदै घरबाट यो परिवेश, झम्सिखेलको परिवेश, पहिला महाराजगञ्जमा पनि आश्रम, त्यहाँ पनि सेवामा अत्यन्त रत रहने र यहाँ बुढाबुढी पहिला दालचिन दिदी, पुराना दिदीहरू, माताजीहरूको उहाँहरूले भन्ने बित्तिकै आएर आश्रमको हर सेवामा तल्लीन, अत्यन्त सरल, विनम्र र कहिले मनमा अँध्यारो र कहिले मनमा चाहिँ सहज स्थितिमा बस्ने अत्यन्त उज्जवल चेहराका धनी हाम्रो तत्पर साहेबजी, उहाँको शुभ जन्मदिन परेको यो पावन दिनमा उहाँलाई सबै सकल भारतका सन्तहरूले, चाहे पूज्य श्री निष्ठा साहेब हुनुहुन्छ, पूज्य श्री उत्साह साहेब हुनुहुन्छ, सद्गुरु श्री अभिलाष साहेबजी र अरू वरिष्ठ सन्तहरूले अत्यन्त सरल व्यक्तित्वको रूपमा उहाँहरूले चित्रण गर्नुहुन्छ। उहाँहरू पनि स्वयं भन्नुहुन्छ कि तत्पर साहेबजीको जस्तो स्वभाव हाम्रो पनि छैन। कुनै पनि व्यक्ति सिद्ध हुनको लागि एकरस निष्ठा, अविचल निष्ठा, नरोकिनु नफर्किनु, यो दुईटा सूत्रलाई धारण गरे हुन्छ र सहज अवस्थामा बसेका हुन्छ। उहाँले भारतमा पनि सद्गुरु प्रेम साहेबजी उहाँको भेषदाता गुरु हुनुहुन्थ्यो। जीवनभरि सद्गुरु सन्त शरण साहेबजीको सानिध्यमा बसे तापनि सद्गुरु प्रेम साहेबजीको साथबाट भेष लिएर उहाँको सेवामा पनि अत्यन्त निष्ठापूर्वक लाग्नुभएको र अन्त्यमा वासुदेव साहेबको मुस्तफाबादमा पनि सेवामा 1 वर्ष बसेर उहाँ सेवामा तल्लीन, अलिकति पनि विचलित नहुने, त्यसै भएर अलिकति पनि काममा अलिकति पनि पछाडि नहट्ने, तत्पर भइरहने भइहाल्ने भएको हुनाले प्रेम साहेबजीले तत्पर साहेबजीको नाम तत्पर भनेर राखिदिनु भएको रहेछ। यस प्रकारबाट साधना, ज्ञान, वयोवृद्धता र यो झम्सिखेलमा अहिले उहाँको ठुलो ऐश्वर्य छ। उहाँकै अभिभावकत्वमा हामीहरू सबै बसिरहेका छौँ। उहाँकै ज्ञान वैराग्यतामा हामीलाई पनि पोषण मिलिरहेको छ। ज्ञान वैराग्यताको पोषण भनेको संसारको सबभन्दा ठुलो पोषण हो। अरू पोषण खायो पियो सबै नासिएर जान्छ, तर ज्ञान वैराग्य भक्ति भनेको अनादिकालदेखि गर्न नसकेको काम हो। त्यो परिवेश उहाँले बनाउनु भएको, उहाँलाई हेर्दाखेरि र उहाँको दर्शन मात्रै पाउँदाखेरि पनि भारतमा शान्ति साहेब र महेशा साहेबले भन्नुहुन्थ्यो, उहाँहरू धेरै पुराना सद्गुरु विशाल साहेबको पालाका र आजको समयमा पनि सद्गुरु विशाल साहेबको दर्शन गर्ने मध्येमा र सेवा गर्ने मध्येमा श्री तत्पर साहेबजी हुनुहुन्छ। अब कोही पनि विशाल साहेबको दर्शन गर्ने मध्ये थोरै मान्छे मात्रै संसारमा हुनुहुन्छ। र शान्ति साहेबले भन्नुहुन्थ्यो र महेशा साहेबले भन्नुहुन्थ्यो, कतै जानु पर्दैन, तत्पर साहेबजीको सेवा गर्यो भनेदेखि उहाँकै सेवाबाट नै धेरै कुरा कृपा प्रसाद पाइन्छ। अतः सद्गुरु तत्पर साहेबज्यूलाई आजको यो पावन दिन यसै गरी उहाँको जीवन र 120 वर्ष कबीर साहेबको जस्तै गरी उहाँको जीवन होस्। हामी सबैलाई यसै किसिमको ज्ञान, विवेक, वैराग्यको छत्रछाया दिँदै उहाँको वाणी वचन, उहाँको छत्रछाया, उहाँको सबैतिरबाट परिपूर्ण हामीलाई आध्यात्मिक पोषण मिलोस्, यही हामी आशीर्वाद माग्दै आजको यो शुभ जन्मदिनको उहाँप्रति धेरै धेरै कृतज्ञता, शुभकामना हामी टक्राउँदछौँ। सद्गुरुदेवको जय।